पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। भन्नुहोस्।
अध्यक्षज्यू, तपाईँहरू आएको 3 वर्ष हुन लाग्यो होइन?
हजुर,
चुनावको माहौलमा हुँदा तपाईँहरूले धेरै बाचाहरू, प्रतिबद्धताहरू गर्नुभएको थियो जनता माझमा। अहिलेसम्म आइपुग्दा के कति पुरा गर्न सक्नु भएको छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हामीले चुनावको दौडानमा गरेका बाचा लगभग सबै पुरा गरिसकेका छौँ। हामीले गर्न बाँकी भनेको हामीले बोलेका कुराहरू कुनै बाँकी छैनन्। कहीँ कतै कमी कमजोरी भएको भए अबको 2 वर्षमा हामीले ती सबै पुरा गर्छौँ। अब हामीले गरेका गर्न नसक्ने हामीले कसैलाई वचन दिएका पनि थिएनौँ, गर्न सक्ने कुरोको वचन दिएको थियो, ती सबै काम लगभग गरिसकेका छौँ।
प्रमुख प्रमुख दुई चारवटा कामहरू के भएका छन् त गाउँपालिकामा?
प्रमुख कामहरू हामीले विद्यालयको सुधार गरेका छौँ, स्वास्थ्यको सुधार गरेका छौँ, कृषिको सुधार गरेका छौँ। हामीले कृषिमा सिँचाइको निम्ति खेत खेतमा पोल गाडेर तार तानेर बोरिङ दिएर, अब यहाँ नहर छैन, सिँचाइको व्यवस्था अर्को नभएको हुनाले अब डिप बोरिङ गरेर पनि हामीले सिँचाइको व्यवस्था मिलाइदिने काम गरेका छौँ। अब स्वास्थ्यमा यो जिल्लामा स्वास्थ्यमा मात्रै होइन, लिजामा पनि यो जिल्लामा सबभन्दा तल हाम्रो हो। शिक्षामा त अब लगभग देशैभरि तल छ। सामुदायिक विद्यालयहरू कता कति अब नगन्ने अवस्थामा राम्रो छन् मुलुकमा, तर मलाई लाग्छ यो जिल्लामा प्रशंसा गर्ने खाले विद्यालय पनि एकाधवटा होला, छैन भन्न मैले सक्दिनँ, होला, त्यस्तो अवस्था हो। त्यसलाई हामीले धेरै फड्को मार्ने काम गरेका छौँ। नेपाल सरकार भनौँ न, केन्द्रीय सरकारले, सङ्घीय सरकारले दरबन्दी आवश्यकता अनुसारको दिएकै छैन, दरबन्दी नै छैन। अब गाउँपालिकाले आन्तरिक स्रोतबाट शिक्षक राखेर पनि शिक्षामा हामीले सुधार ल्याएका छौँ। स्वास्थ्यमा हामीले गाउँपालिकाबाटै कर्मचारी राखेर स्वास्थ्यमा काम गराएका छौँ। अब माथिबाट न प्रदेशबाट न सङ्घबाट स्वास्थ्यमा पनि नगन्य मान्छे मात्रै छन्। त्यसो हुनाले अब यस्तै छ। अब हामीले गर्नसम्म त गरेका छौँ। अब
गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू के हुन् त? गाउँपालिकाका वित्तीय भौतिक प्रगति कति भयो हाराहारी होइन, र योजना भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन, के छ त ज्यू?
हामीले सुरु गरेका योजना सबै समयमै सम्पन्न गरेका छौँ। प्रगति भनेको हाम्रो गाउँपालिका हामी निर्वाचित भएर आउँदा यो जिल्लामा सबभन्दा तल थियो भने अहिले हेर्नुहोला यो जिल्लामा सुस्ता गाउँपालिका लिजामा 1 नम्बरमा छ। आज चार दिन भयो प्रकाशित गरेको। भनेपछि हामीले केही सुधार त ल्याइयो, प्रगति गरियो। नगरेको भए अब यो जिल्लामा 7वटा पालिका हो, 7वटा पालिकामा सबभन्दा तल भनेको 7 नम्बर हो। 7 नम्बरमा रहेको पालिका 1 नम्बरमा आयो भनेपछि अब कति गऱ्यौँ कति गरेनौँ, अब यो त मूल्याङ्कन गर्ने कुरो हो।
भनेकै समयमा योजनाहरू सम्पन्न गर्न सकिरहेको छैन स्थानीय तह सरकारले भन्ने गुनासो पनि केही सुन्छौँ अध्यक्षज्यू हामीले होइन।
हजुर,
हाम्रो यहाँ यस्तै छ अथवा कसरी अगाडि बढेको छ यो कुरा होइन? लापरवाही कसैले गर्न आयो भनेपछि अब निर्माण व्यवसाय मार्फत पनि केही कामहरू हुन्छन् होला, समिति मार्फत पनि हुन्छन् होला होइन? के गर्नुभएको छ तपाईँहरूले? अनुगमनका कुराहरू कसरी अगाडि बढ्छन्?
अनुगमन हामीले नियमित गरेका छौँ। अनुगमन फेरि हामी मल मोलाइजामा परेर यो मेरो मतदाता हो, यो अर्काको हो भन्ने पक्षपात हामीबाट हुँदैन। हामीले समयमा सम्पन्न नगरेको भए 91% निर्माण, भौतिक निर्माण सम्पन्न भएको रेकर्ड हामीसँग छ, माथिबाट पठाएको। अब 100मा 100 त अब होलान् कुनै कुनै, अब तर 50%मा मात्रै उग्लेका पनि पालिकाहरू छन् यहाँले भने जस्तो। त्यसो हुनाले हामीले गत वर्ष 91% हामीले भौतिक निर्माण सबै योजनाहरू सम्पन्न गऱ्यौँ, 91%। त्यो पनि सामान्य एउटा ठेकेदारले अलिकति कमजोरी गरिदिएको कारणले अब 100 त नभनौँ अथवा 97 98 पुग्न सकेन। यो साल सायद कहीँबाट कमी हुन दिन्नौँ हामी।
सम्भावनाहरू पालिकाको आफ्नै हुन्छ, हजुरलाई थाहा छ होइन। कुन कुन क्षेत्रहरूलाई अगाडि बढाए यो गाउँपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो, विकास गर्न सकिन्थ्यो, के मान्नु भएको छ? धनी कुन कुरामा छ हाम्रो गाउँपालिका?
अब मुख्य कुरो त कृषिमै जोड दिनुपर्छ, शिक्षामै जोड दिनुपर्छ, स्वास्थ्य त अब दिनै पर्यो। स्वास्थ्य नभइकन त अब कृषिमा पनि काम छैन, शिक्षामा पनि काम छैन। मान्छे रोगी भयो, त्यसले काम गर्न सक्दैन, छिटै मर्ने अवस्थामा छ भने जति कृषिको ट्रेनिङ भए पनि, जति मान्छे धनी भए पनि, जति शिक्षा हासिल गरेको भए पनि, विश्वको वैज्ञानिकै भए पनि स्वास्थ्यले साथ दिएन भने त काम लागेन। त्यसो हुनाले यी तिनटालाई हामीले बरोबर तरिकाले अगाडि बढाएका छौँ। र
तपाईँहरूले सम्बोधन गर्नुपर्ने त अध्यक्षज्यू यी क्षेत्र मात्रै होइन नि त, 22-23वटा क्षेत्रहरू रहेका छन्, हजुरलाई थाहा छ होइन। सबै क्षेत्रलाई समेटेर गाउँपालिका अगाडि बढ्छ कि बढ्दैन भन्ने प्रमुख प्रश्न हो।
हामीले सबै क्षेत्रलाई अगाडि बढाएका छौँ। त्यो मात्र नभएर हामीले वातावरणलाई पनि हामीले ध्यानमा राखेका छौँ। वातावरण भनेको एउटा गाउँपालिकाले सोच्नु भनेको सायद माथिल्लै सोचाइ होला। विश्वलाई चाहिने अक्सिजनको बारेमा पनि हामीले ध्यान दिएर अब हामीले वातावरणको जल जङ्गलको तालिम दिने, परीक्षण गराउने, ती सबै कामहरू गाउँपालिकाले गरेका छ। अहिले
नदीजन्य पदार्थ सम्बन्धी पनि केही कार्यविधिहरू बनेका छन् होला, नीतिहरू कानुनहरू बनेका छन् होला, के छ अध्यक्षज्यू यहाँ?
कानुन बनेको छ। हामीले अब सङ्घीय सरकारको प्रदेशको कानुनसित नबाजिने गरी गाउँपालिकाले आफ्नो कानुन बनाएर ठेक्कापट्टा गरेको छ। त्यही किसिम आइए गरेर इआइए गरेर इआइए गरेको ठाउँबाट माल उठाउन दिने, अन्त नदिने, हाम्रा नगर प्रहरी ड्युटीमा खटाइदिने, अन्तबाट उत्खनन गऱ्यो भने पक्रेर लिएर आउने, जरिमाना तिराउने अथवा कानुनी कारवाही गर्ने, त्यो हाम्रो मापदण्ड छ। कानुन अनुसार कानुन बनाएको छौँ, त्यो अनुसार हामीले काम गरेका छौँ।
तालिमहरू पनि तपाईँहरूले दिनुभएको छ होला अध्यक्षज्यू, कस्ता खालका तालिमहरू सञ्चालन भएका छन् र त्यसको प्रभावकारिता होइन, उपलब्धिहरू, प्रतिफल कस्तो आइरहेको अवस्था हो यहाँ?
प्रतिफल राम्रै आएको छ। हामीले रोजगारको अब यहाँ टपरीका अथवा ढकियाहरू, यो पटेरबाट बुन्ने ढकिया भए, अब खाँचीहरू भए, विभिन्न कुराको हामीले तालिम दिएका छौँ। कपडा सिलाउने कुरो भयो, मेसिन किनेरै तालिम गराएका छौँ, ड्राइभिङको पनि तालिम गराएका छौँ। तर हाम्रो भनाइ के छ भने यहाँका हाम्रा बासिन्दालाई विदेशको मुख नहेर, विदेशतिर हाम फाल्ने काम नगर, आफ्नै देशमा बसेर त्यसैमा सन्तोष गरेर तिमीहरूले कृषि काम गर, अरू काम गर, बाहिर गएर महिनाको 50,000 कमाउनुभन्दा घर बसेर 25,000 कमाउनु ठुलो कुरो हो भनेर यिनीहरूलाई सम्झाउने सबै काम गरेका छौँ। र हामीले यहाँ हाम्रो सुस्ता ताल छ एउटा, सुस्ता ताल एकुरेट नापेको छैन। अब केही दिनमा यो महिनाभरिमा अथवा अर्को महिनाको 12-15 गतेभित्रमा पुरै नापी गराउने र काम पनि अब सुरु गराउने सोचमा छौँ हामी सबै निर्वाचित प्रतिनिधिहरू। अहिले अरू जग्गा ताल छोडेर 22 बिघा ताललाई पोहोर साल केही सफाइ गरियो, यो साल सफाइ गरेर तारबार गर्ने, दुईटा होटल बनाइदिने सामान्य खर्चको बाँस साँस प्रयोग गरेर अब टिनले छाएर होटल बनाइदिने, डुङ्गा राखिदिने, मोटरबाट चढ्ने चल्ने सामान्य डुङ्गाहरू राखिदिने। किनभने त्यो हामीले गऱ्यौँ त्यो सबै गर्न अहिले सक्दैनौँ, आइसालसँग कोसिस गर्ने हो। अहिले त्यो 22 बिघालाई सम्पन्न गऱ्यौँ भने पनि कमसेकम 300 भन्दा बढीले रोजगार पाउँछन्। 300ले कसरी रोजगार पाउन्छन् भन्नुहुन्छ भने अब त्यहाँ होटल भएपछि त्यो होटल व्यवसाय गर्नेले पनि रोजगार पाउने भयो, माछा मार्नेले पनि रोजगार पाउने भयो, माछा बेच्ने अर्को पार्टी हुन्छ त्यसले रोजगार पाउने भयो, र त्यो माछा किनेर लाने होटल अरू ठाउँका होटल चल्यो भने पनि त्यहाँका मजदुरले पनि त्यो होटलमा काम पाउँछन्। त्यस कारणले हामीले त्यसलाई अहिले जसरी पनि हामी सम्पन्न गर्ने सोचमा छौँ। हाम्रा वडा अध्यक्षज्यूहरू पनि अब अन्तको पैसो कटौती गरेर भए पनि त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने सोचमा सबै एक मत छ हाम्रो। हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट निर्वाचित छौँ, यहाँ अरू दलको छैनन्। हामी दुईटा दल भए पनि हामी एक दल भएर एउटै परिवार भएर काम गर्छौँ। न मबाट पक्षपातको कुरो हुन्छ, न वडा अध्यक्ष सदस्यबाट होइन यसले काङ्ग्रेसबाट जित्या छ, यसको पालामा यो कुरो सम्पन्न हुन नदिउँ, अवरोध गरौँ भन्ने कुरो उहाँबाट नै हुँदैन। हामी एक ढिक्का भएर काम गर्छौँ, हाम्रो मेलमिलाप पनि छ। त्यस कारणले
अध्यक्षज्यू, अब यो भनिदिनुहोस्, स्थानीय सरकार भनेको घर आँगनको सरकार हो होइन, नजिकको सरकार हो, तर विकृति विसङ्गतिहरू बढी स्थानीय सरकारमै छ।
हजुर हजुर
अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचारका कुराहरू होइन, हिनामिनाका कुराहरू, त्यस्तो नहोस् भन्नको लागि तपाईँ त अध्यक्ष हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारी जनप्रतिनिधिहरूलाई दिने निर्देशनहरू के कस्ता रहेका छन्, कतिको चनाखो हुनुहुन्छ यो कुरामा तपाईँ?
हजुर मलाई एकदम निर्धक्क तरिकाले भन्न सक्छु, हाम्रो गाउँपालिकामा भ्रष्टाचार छैन। मैले छैन भनेर मात्रै भन्दा पनि यो जिल्लामा अख्तियारमा उजुर परेका अथवा विभिन्न निकायमा उजुर परेका पालिका कुन कुन छन्, के छन् बुझ्नुहोला। हाम्रोमा आजसम्म एउटा पनि छैन। हामी आएको झन्डै 3 वर्ष त हुन लाग्यो, आजसम्म एउटा पनि छैन। मैले चिफ्लिएर, मेरा वडा अध्यक्ष चिफ्लिएर, मेरा कर्मचारी चिफ्लिएर काम गरेको भए, लालचमा फसेको भए, 5 जनाले कुरो लुकाए पनि, 20 जनाले कुरो लुकाए पनि एकजनाले त कहीँ कुरो गर्थ्यो होला, कहीँ बेनामी उजुर पर्थ्यो होला।
मुद्दा नभए पनि गुनासो त पक्कै पनि छन् होला नि त, गुनासो आउँछन् होला नि त अध्यक्षज्यू।
गुनासो त्यस्तो भ्रष्टाचारको गुनासो आएको छैन। अब एकैचोटि हामीले 3 वर्षमा मान्छे हामी बोलेका कुरा मात्रै होइन, उहाँहरूले आशा राखेका कुरा पनि पूर्ति गर्न सक्ने कुरो त हुँदैन। इच्छा आकाङ्क्षा त पुरा गर्न धेरै विकसित मुलुकहरूले पनि त्यहाँका नागरिकको पनि सबैको ल हामीलाई सबै पुग्यो भन्ने बनाउन सायद सकेको छैनन् होला, तर अहिले हाम्रो पालिकामा निराश पनि छैनन्, सबै उत्साहित छन्। गाउँपालिकालाई गाली गर्ने मान्छे सायदै पाउनुहुन्न, फरक दलबाट पनि पाउनुहुन्न, तर आशा चाहिँ त मान्छेले राख्छ। हामीले बनाएको कालोपत्रे अझै चिल्लो भइदियो भए हुन्थ्यो, अझै चौडा भएको भए हुन्थ्यो, अब विद्यालयमा सबैमा एसी राखिदिएको भए हुन्थ्यो, किन यो कुलर राखिदिएको होला, हामीले कुलर राखेका छौँ त्यो प्रावि स्तरकालाई, किनभने ती बालबालिकाले सरकारी विद्यालय भनेपछि सामुदायिक विद्यालय भनेपछि जान नमानेर आमा बाबुहरूलाई दुःख दिने, तल कार्पेट राखिदिने, वाल पेन्टिङ गरिदिने, खेलका सामग्री राखिदिने, त्यहाँबाट कुलर सुलर राखिदिने गरेपछि ती बालबालिकाले पनि अब जान मन पराउलान्, आमाबाबुलाई दुःख नदेलान्। हाम्रा गरिब जनताहरू मारमा परेर त्यो बोर्डिङमा महँगो पैसा तिर्न नपर्ला भनेर हामीले कुलर राखेका छौँ सबै विद्यालयमा। अब माथिल्लो तहमा राखेका छैन, माथिल्लो तहमा पङ्खा छ, किनभने माथिल्लो तहमा पुगिसकेपछि त अलिकति ज्ञान पनि छ। अब कता पनि
अध्यक्ष, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ होइन सबै निकायमा गएर। यो अनुगमन नियमनमा जाँदा कस्ता समस्याहरू फेला पार्नु भएको छ अहिले आफ्नो गाउँपालिकाभित्र? त्यही बजार अनुगमन पनि बेला बखतमा गर्नुपर्ने हुन्छ, तपाईँहरूले योजनाका कुराहरू छँदैछन् होइन?
अब बजार अनुगमनको फरक फरक पार्ट छ। बजार अनुगमन गर्दा यो खुल्ला सीमा भएको गाउँपालिका सबै सामान भारतबाट ल्याउँछन्। अब बोर्डरमा बसेर चेक गर्ने काम हाम्रो होइन, अर्कै निकाय होला, त्यो निकाय कतिको टाइट छ छैन अब उहाँहरूले सोच्ने कुरा हो। चुवा उठाउँदा राजस्व हिनामिना भयो कि भएन त्यो राज्यले पनि जान्ने कुरा हो। अब यहाँ सामानहरू इन्डियाबाट आउँछन्, डेट एक्सपायर पनि आउँछन्। अस्तिहरू अनुगमन गरियो, हामीले धेरै सामानहरू फाल्यौँ। अब तर समस्या कहाँबाट आउँछ, एउटा दोकान अनुगमन गर्दा बित्तिकै सबै सटर बन्द गरेर सबै दोकान बन्द गरेर मान्छेको खोज्दा पनि भेटिन्न। यति छिटो त्यो खबर हुँदो रहेछ। अब यिनीहरूको सञ्जाल यस्तो अवस्था छ। अब त्यसमा अब कोसिसमा छौँ, हामी गर्छौँ। अब गर्दा गर्दै कतिसम्म अनुगमनमा यो खाद्य सम्बन्धीमा ऊ भइन्छ। खाद्यमा चामल दालहरू त डेट एक्सपायरको राख्दैनन्, बिस्कुटहरू भयो, त्यो फार्मेसीमा औषधिहरू भयो, त्यसमा लापरवाही हुँदो रहेछ। अब ती कुराहरू र त्यो दुधहरू भयो, दुधहरू पनि इन्डियाबाटै ल्याउँछन् धुलो दुध।
अध्यक्षज्यू, न्यायिक समिति पनि रहेको छ हाम्रो गाउँपालिकामा होइन? अब संयोजक चाहिँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँलाई पनि केही जानकारी हुनुपर्छ। कस्ता झैझगडा विवादहरू लिएर अहिले यहाँ आइराख्नु भएको छ र कसरी मिलाइराख्नु भएको छ तपाईँहरूले?
हामीले सकेसम्म माथि पठाउनु नपरोस् भन्ने किसिमले यही समस्या समाधान गर्ने गरी कोसिस गर्छौँ। अब अहिलेसम्म त लगभग मानेका छन्, यहाँ
मेलमिलापकर्ता पनि हुनुहुन्छ?
छन् मेलमिलापका साथीहरू हुनुहुन्छ, पालिकामा पनि हुनुहुन्छ, वडामा पनि हुनुहुन्छ। पहिला उहाँहरू वडामा जानुहुन्छ, वडाले नसकेपछि पालिका आउने हो।
हजुर,
हामीले सकेसम्म बढी लिङ्गरिङ गरेर भए पनि यहीँ मेलमिलाप गर्ने कोसिस गर्छौँ। अब एउटा दुईवटा सम्बन्ध विच्छेदका कुराहरू माथि गयो होला। अब त्यो अति गाह्रो विषय हुँदो रहेछ सम्बन्ध विच्छेद भन्ने कुरो। त्यसो हुँदाखेरि दुईटाको मन मिलाउने भन्ने कुरो मुस्किलै मुस्किलै हुन्छ कि हजुरको। त्यसो हुनाले गयो, अरूसम्म गएको छैन। अरू आली धुरी गर्ने बढी यहाँ आउँछ लेनदेनको, लेनदेन हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन, तैपनि हामीले निवेदन लिने, दर्ता नगर्ने, तिनीहरूलाई थाहा हुँदैन दर्ता गरेन भन्ने। हामीले दर्ता गरे जस्तो गर्ने, दर्ता नगरेर सम्झाइ सम्झाइ कसरी हुन्छ, घटाई बढाई ब्याज छोडाई जे गरेर हुन्छ मिलाउने कोसिस गरेर पठाउने गरेका छौँ।
त्यस्तो अवस्था छ।
हजुर
अब अध्यक्षज्यू, काम कारवाही गर्दा तपाईँहरूलाई पोलिटिकल प्रेसरहरू, किनभने तपाईँ कुनै पार्टीबाट यहाँ आउनु भएको छ होइन, कति आउँछ तपाईँलाई?
हजुर, प्रेसर पार्टीबाट आउँदैन,
आयो भने कसरी
खै मलाई अहिलेसम्म आएको छैन। आए पनि मैले अब नागरिकको हकहितको लागि समान न्याय दिने कुरामा,
नै अनुदान त तपाईँहरूले दिनुहुन्छ पक्कै पनि कृषिमा।
समान काम गर्ने कुरोमा
हजुर, अनुदान दिँदा सोर्स फोर्सका कुरा होइन, धनसुनका कुरा पनि लाग्छन् भन्ने कुरा आयो अध्यक्षज्यू।
त्यो ममा लाग्दैन। हजुरले यहाँ चाहिँ हाम्रो पालिकामा मैले काङ्ग्रेसबाट जितेको छु, अरू दल पनि छन्, मधेसी दल छन्, दुईटा तिनवटा दल, एमाले छन्, राप्रपा छन्। सोधिदिनु भने पनि म खुसी हुन्छु, त्यो सायद भन्दैन।
नै मागहरू कस्ता आएका छन् त जनताका? साना साना मागहरू हुन्छन् नि, हजुरलाई थाहा छ, धेरै ठुला पनि हुँदैनन्। कसरी सम्बोधन गर्छ गाउँपालिकाले ती मागहरूलाई?
अब मागहरू बढी आउने भनेको कृषिकै आउँछ। अब कृषिको चाहिँ अब चारा काट्ने मेसिन, डिप बोरिङ, अब गोठ सुधार यिनै आउँछन्। अरू थोक त पहाडतिर जस्तो त्यो बोका, राँगा, साँडे यहाँ माग हुँदैन, यहाँ त्यो माग छैन। यहाँ दिए पनि बोकोसम्म लेलान्, राँगो र साँडे लिन्न, पाल्ने दुःखले कृत्रिम बीज लगाउँछन्। त्यस कारणले हाम्रो माग र अर्को यहाँ ठुलो माग भनेको आर्थिक पैसो माग्न आउँछन्। म गरिब भएँ, मलाई दबाई गर्ने पैसो दे, मेरो काका मर्यो किरिया खर्च दे भन्ने यस्ता बढी आउँछन्। अब त्यसमा अलिकति समस्या पनि छ। के समस्या छ भने सरकारले क्राइटेरिया तोकेको छ उपचार गर्न, यो रोगीलाई मात्रै दिने भन्ने हाम्रो पनि त नियम छ, कानुन छ, त्यसमा जानुपर्छ। अब त्यसमा जाँदाखेरि जाने हो। अब यहाँ टाउको दुखे पनि आउँछन्, टाउको दुखे पनि उहाँहरूसँग गोली माग्न जान्नन्, म त भैरवा जाने हो, काठमाडौँ जाने हो, दबाई गर्न दिनुहोस्, पेट दुखिया छ, अथवा एक दिन मैले दबाई गरेँ भन्ने कुरो आउँछ कि। यहाँको अब गरिबी पनि छ, एकदम गरिब छन् सबै धेरै। हाम्रोमा दक्षिण जानु 5 नम्बर वार्डमा भन्ने त पक्की घर हातमा गर्नुहुन्छ, फुस्का घर धेरै छन्, खरले छाएको, खरको गाह्रो त्यस्ता छन्। त्यस कारणले यहाँ चाहिँ गरिबी पनि बढी छ। अब खुल्ला बोर्डर छ, अब यो सबै जसो भनौँ न धेरै सङ्ख्या दिदीबहिनीको माइत इन्डिया छ। यहाँ स्वास्थ्यमा पनि साह्रै चुनौती छ। गर्भधारण गर्ने
जात जाति धर्म बीच केही होइन विवादहरू हाम्रो यहाँ छैन।
छैन, त्यस्तो छैन। धर्मको विवाद यहाँ छ, कति पनि छैन। अब यहाँ बोर्डर खुल्ला भएको हुनाले चुनौती के भन्दा अब स्वास्थ्यमा पनि खोप दिन पर्ने, माइत गएर बसिदिन्छन्, त्यहाँबाट उहाँबाट रोग सारेर आउँछन्, यस्ता यस्ता।
अब अध्यक्षजी हजुरलाई म दुईटा प्रश्न मात्रै सोधेँ होइन, विपदका कस्ता घटनाहरू बढी हाम्रो गाउँपालिकामा हामीले देख्न पाउँछौँ होइन, घटिरहेको अवस्था हो, त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका सहयोगका कुरा पूर्व तयारी के रहन्छ जानकारी गराइदिनुहोस्।
अब त्यो घटना भनेको त यहाँ मुख्य फुस्का घरमा आगो लाग्यो। अब त्यो आगो लागि चाहिँ अब खबर गरेर आउने होइन, त्यस कारणले हामीले पूर्व तयारीलाई सचेत हुनुहोस् भन्ने हो। फुसको घर भनेको गरिबको फुसको घर बढीमा 10 मिनटमा त्यो खरानी भइसक्छ। हाम्रो पालिकाको एम्बुलेन्स छैन, नजिक भनेको बर्घाट हो, अर्को रामनगर हो, यो जिल्लामा तिनका एम्बुलेन्स छन्, एम्बुलेन्स चाहिँ दमकल छन्। त्यो दमकल आउँदा त यहाँ त गाउँै साफ हुन्छ, खरै खरको सबै घर हो, बाँसको डाँडा हो, भनेपछि त्यो चढ्न कति टाइम लाग्छ र? त्यो त 1 घन्टा पनि लाग्दैन। यस्तो चुनौती छ यहाँ, समस्या एउटा त्यो छ। अब अर्को हाम्रो 5 नम्बर वार्डको पारी सुस्तामा डुबाउँछ, वर्षेनी डुबाउँछ। त्यसको लागि हामी बढी सचेत हुन्छौँ। हाम्रो त्यहाँ डुङ्गा सुङ्गा व्यवस्था, लाइफ ज्याकेट सबै त्यो व्यवस्था गरेर बसेका हुन्छौँ। त डुबाइहाल्यो भने घर छोडेर बाहिर बस्नु पर्यो भने तिनलाई राहत दिने काम गर्छौँ। अब अरू चुनौती त त्यही हो, शीतलहरीमा जाडो भयो भने अब अवस्था हेरेर दाउरा झारे उपयुक्त हुन्छ कि कम्बल दिए उपयुक्त हुन्छ कि त्यो साथीहरूसित सल्लाह गरेर ती कामहरू गरिन्छ।
अन्तमा भावी सोच योजना गाउँपालिकाको तपाईँहरूको के हो होइन, कस्तो गाउँपालिका बनाउने भविष्यमा यसलाई होइन, नमुना गाउँपालिका, समृद्ध गाउँपालिका बनाउनको लागि होइन, सुखी गाउँपालिकावासी बनाउनको लागि के गरिनुपर्छ अध्यक्षज्यू?
त्यो गर्नलाई सबै किसान कृषि काम गर्न दक्ष हुनु पर्यो। अब उनीहरूले आफ्नो यो त के हाम्रो पालिका व्यापारी दोकान भएको पालिका होइन, सबै किसान मात्रै छन्। त्यसो हुनाले उनीहरू कृषिमा खुसी भए तिनलाई हामीले आवश्यक सबै सामान पुरा गरिदिन सक्यौँ भने मलाई लाग्छ उनीहरू खाना बिनु मर्दैनन्। खाना बिनु नमरेपछि त अब खाना मात्रै होइन, लगाउन दबाई बिरो गर्न पनि उनी सक्षम हुन्छन्। त्यति भइदियो भने कृषिमै हाम्रो मुख्य जोड हो। कृषिमा सम्पन्न गऱ्यौँ भने हाम्रा यहाँका बासिन्दा सुखी हुन्छन्। हेर्नुहोस्
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद अध्यक्षज्यू।
ल, यहाँ आएर यो कार्यक्रम यसरी ल्याउनु भएकोमा यहाँको मिडिया यहाँहरूलाई हाम्रो सिङ्गो गाउँपालिकाको तर्फबाट, मेरो तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।